ल सबैजना अब सावधान भएर सत्सङ्गको आनन्द ग्रहण गर्नुहोला। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। श्रीमद् भागवतमा बताइएको छ, यहाँ वेद व्यासजी भन्नुहुन्छ, यत्फलं नास्ति तपसा न योगेन समाधिना। भन्नुहुन्छ जुन फल प्राप्त गर्नको लागि योग गर्नुपर्दछ, समाधिमा समाधिस्थ हुनुपर्दछ, तपस्या गर्नुपर्दछ। दिव्य 10,000 वर्षको तपस्याले जुन फल प्राप्त गर्न सकिँदैन थियो, दिव्य अश्वमेध यज्ञको फल यज्ञ गर्नाले जुन फल प्राप्त हुन सक्दैन थियो, अखण्ड समाधि धारण गर्नाले जुन फल प्राप्त हुँदैन थियो, तत्फलं लभते सम्यक, त्यही बराबरको फल जो अश्वमेध यज्ञ गर्नाले, जो 10,000 वर्ष तपस्या गर्नाले, समाधिस्थ हुनाले जुन फल प्राप्त हुन्थ्यो, त्यही बराबरको फल कलौ केशव कीर्तना। यो कलियुगमा भगवान हरिको नाम सङ्कीर्तन गर्नाले, केशवको कीर्तन गर्नाले प्राप्त हुन्छ। त्यसैले यो कलियुगमा के गर्नुपर्छ? भगवानको नाम सङ्कीर्तन गर्ने काम गर्नुपर्दछ। बोलो भक्तवत्सल भगवानको। त्यसैले हजुरहरू भाग्यशाली हुनुहुन्छ, परम भाग्यशाली हुनुहुन्छ। भनिन्छ यो 84 लाख योनिमा सबैभन्दा उत्तम योनि भनेको के हो? मनुष्य जन्म हो। जबसम्म मनुष्य भइँदैन तबसम्म मुक्ति भइनेवाला छैन। मुक्ति हुनको लागि के हुनुपर्छ? पहिला मान्छे भएर जन्मनु पर्दछ। अब त्यो मान्छे भएर जन्मिएर पनि जो यो भारतवर्षमा जन्म लिन्छ त्यो त के हो? अति भाग्यशाली हो। किन? त्यसका निमित्त सदैव यस्ता सत्सङ्गहरू प्राप्त भइरहन्छन्। अहो भाग्यम, अहो भाग्यम, सबैभन्दा भाग्य मानेको हो नि त भन्दाखेरि जो यो भारतवर्षमा जन्म लिन्छ, जो यो हिमालय क्षेत्रमा जन्म लिन्छ, जो यो देवभूमिमा जन्म लिने काम गर्छ। आज हाम्रो जन्म सफल भएको छ। तर यदि हामीले यो जन्मलाई सफल गराउन छ भने के गर्नुपर्छ? यस्तै भगवानका नाम सङ्कीर्तनहरूलाई सुन्ने काम गर्नुपर्दछ, कीर्तन गर्ने काम गर्नुपर्दछ। हाम्रो यो शरीर छ नि हजुर, शरीर हेरेका छौँ कति राम्रो छ है। नाकामा फुली लगाउँछौँ, कानमा ठुला ठुला यार्लिङ लगाउँछौँ, राम्रा राम्रा झुम्का लगाउँछौँ, हातमा राम्रा राम्रा बालाहरू लगाउँछौँ, खुट्टामा राम्रा राम्रा पाउजूहरू लगाउँछौँ, शरीरमा राम्रा राम्रा वस्त्रहरू लगाउँछौँ, अनि मुखमा पनि त्यो पेन्टिङ गरेर चिटिक्क पर्छौँ, होइन? तर जति नै राम्रो भएर हिँडे पनि हजुरलाई कसैले राम्रो भन्दैन क्या। लाग्छ मनमा नै, कसैले मलाई हेरेको छ कि, मलाई राम्रो भनिदिन्छ कि जस्तो लागेर दायाँ बायाँ हेर्छौँ, तर हजुरलाई कसैले राम्रो भन्दैन। किन होला त? यो कानको श्रृङ्गार अर्कै छ, यो नाकको श्रृङ्गार अर्कै छ, आँखाको श्रृङ्गार अर्कै छ, हजुर हातको श्रृङ्गार अर्कै छ। गर्नुपर्ने के हो? हातमा ठुला ठुला बाला भिरेर काम छैन। हातको श्रृङ्गार त्यति बेला हुन्छ जति बेला हातले दान गर्ने काम गर्दछ। दानै गर्न भनेर हात बनियो, बाला भिरी के फल। हजुर यो हातको श्रृङ्गार त्यति बेला हुन्छ जति बेला यो हातले दान गर्ने काम गर्छ। कसैभन्दा माथि यो हात पर्छ अनि मात्रै हातको श्रृङ्गार हुन्छ। हातको धर्म तल पार्नु मात्रै होइन हजुर, कहिलेकाहीँ माथि पनि पार्न सक्नुपर्छ, दिन पनि जान्नुपर्छ, अनि मात्र हजुरको त्यो हात श्रृङ्गारै बन्ने काम गर्दछ। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर। यो जिब्रो छ नि हजुर, यो त अमिलो रहेनछ, यहाँ त नुनै लागेनछ, कति नमिठो भन्नका लागि जिब्रो बनाइएको होइन। होइन, मोही त बनाएछन्, दहीमा त चिनी नै हालेनछन्, कति नमिठो कति खल्लो।
हजुर, त्यो जिब्रोले काम गर्दैन। जिब्रोको श्रृङ्गार त्यति बेला हुन्छ जति बेला त्यो जिब्रोले के गर्छ, जिब्रो पढ्न र मन्त्र जप्न भनियो न स्वादका खातिर। हजुर, अनि यो कान कथा सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल। हजुर, ठुल्ठुला लामो लामो कुण्डल लगाएर फलानी त साह्रै राम्री देखिस् कसैले भन्दैन तपाईँलाई। त्यो कानले हो चिन्दैन, त्यो ठुल्ठुला यार्लिङ लगाएर कसैले राम्री भन्दैन क्या हजुरलाई। अझ हजुरलाई थाहा छ, एउटा गोप्य कुरा भन्छु है म हजुरहरूलाई, थाहा पाउनु होला है, काम लाग्छ। अरूलाई भन्दिनँ, हजुरहरू अलिक श्रद्धालु जस्तो लागेर भन्न मन लाग्यो कि, अति गोप्य कुरा हो, कसैलाई नभन्नु होला। फेरि के कुरा भन्दाखेरि यो सुन छ नि हजुर, सुन, यो सुनमा क्या बस्न त भगवानको वास हुन्छ, हिरण्यगर्भ भनिन्छ भगवान विष्णुलाई, सुनमा विष्णुको वास हुन्छ। तर एकपटक के भएछ भन्दा राजा परीक्षित हुनुहुन्छ नि, जङ्गलमा शिकार खेल्न जानुभएको। शिकार खेल्न जाँदाखेरि कलीसँग युद्ध भएछ। राजा परीक्षित, ध्यान दिएर सुन्नु होला है, गोप्य कुरा छ। युद्ध भएछ, युद्ध भइसकेपछि कलीले के भन्यो भगवान राजासँग, राजन हजुरको राज्यमा मलाई बस्न दिनुहोस्। बस्ने ठाउँहरू धेरै दिनुभयो, दूतम पानम स्त्रिय सुन यत्र धर्म चतुर्विध, विभिन्न नराम्रा नराम्रा ठाउँहरू दिनुभयो। जुवा तासमा गएर बस्नु है, वेश्यावृत्तिको कर्म हुने ठाउँमा गएर बस्नु, हत्या हिंसामा गएर बस्नु, चोरी डकैतीमा गएर बस्नु, विभिन्न ठाउँ दिनुभयो। तर त्यतिले उसलाई चित्त बुझ्दैन, उसले माग्यो अझै राम्रो ठाउँ मलाई चाहियो। पुनश्च याचमानाय जात रूप मदात प्रभु, फेरि पनि जब उसले याचना गरेको थियो तब पञ्चम स्थानको निमित्त पाँचौं स्थानको रूपमा के दिनुभएको थियो, सुनमा गएर बस भन्नुभएको थियो। अब त्यो सुन कस्तो हुनु पर्यो त भन्दाखेरि पहिला पहिला चाहिँ त्यो सुन कस्तो हुनु पर्थ्यो, चोरेर ल्याएको, ठगेर ल्याएको, भेटेको सुनमा चाहिँ के हुन्थ्यो, कली बस्थ्यो। तर अहिले त राम्रैसँग किनेर ल्याउनु भयो भने पनि कली बस्छ क्या। कसरी भन्नु होला, यही यो गोप्य कुरा है। यो कथा त सबैले सुनाएको थियो हजुरलाई, गोप्य कुरा बल्ल भन्दैछु म। त्यो गोप्य कुरा के हो त भन्दाखेरि हजुरले धेरै गहना लगाएर हिँड्नु होला, घाँटीमा त के भन्छ, यहाँ लगाउने हुन्छ त्यसलाई के भन्छ, नेक्लेस होइन, नेक्लेस। अनि त्योभन्दा अलिकति लामो हार होइन, त्योभन्दा लामो अलिकति माइल तिलरी, त्योभन्दा अझै लामो छड्के तिलरी, नौलखा हार भन्थ्यो नि पहिला, एक लरी, दुलरी, तिलरी, चतुलरी, पञ्चलरी के के भन्छ नि होइन, त्यो लगाएर हिँड्नु भयो होइन। के गर्नु, हामीले पनि किन्नुपर्छ, थाहा भइहाल्छ नि, सबैको उयो बाध्यता।
भर्खर
अब त्यो लगाएर जब हिँड्नुहुन्छ नि हजुर, धेरै धेरै गहना, अनि हजुर कहीँ गएर यसरी बस्नुभयो भने यसो दायाँ फर्केर हेर्नुहुन्छ, बायाँ फर्केर हेर्नुहुन्छ, धेरै गहना लगाएर हिँडेको मान्छेले के सोध्छ अरे थाहा छ, यता हेरे पनि यो त चोरै हो कि क्या हो, यो त चोर जस्तो छ, अनुहार पनि त्यस्तै त्यस्तै छ, यता फर्केर हेर्छ होइन यो पनि चोर हो कि क्या हो, जसलाई हेरे पनि चोरै जस्तो लाग्छ क्या।
म त 1 घन्टा भयो नि, आउनु। आइहाल्नु त नि। कि माथि आउँ हामी? उहाँलाई लिएर आउँ? यहाँ खिचिरहेको छ, आउनु आउनु, तल आउनु त, अहिले जाउँला माथि, अहिले जाउँला माथि, यहाँ आउनु तपाईँ पनि, यहाँ माझमा बसिहाल्नु। तल आइहाल्नु।
किन त्यस्तो लागेको होला विचार गर्नु त, हजुरहरूले पनि सोच्नु होला। अलि धेरै पकेटमा पैसा बोकेर हिँडेको छ भने होइन महाप्रसाद बुवा, धेरै पकेटमा अलि धेरै पैसा बोकेर हिँडेको बेलामा र धेरै गहना लाएर हिँडेको बेलामा जो हेरे पनि चोरै जस्तो लाग्छ क्या। किन त्यसले चोर्छ कि त्यसले चोर्छ कि, किन त्यस्तो भएको, किन भएको होला होइन। त्यहाँ आएर कली बसेको छ। कलीले हजुरको बुद्धिलाई के गर्छ, भ्रमित गरिदिने काम गर्छ। बुद्धिलाई सुबुद्धि बनाउँदैन, कुबुद्धि बनाउँछ। त्यसैले कान केका लागि बनेका हुन्? कथा सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो, बाला भिरी के फल। बोल्नु पर्यो है। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर। अब यो चोला उपकार गर्न बनियो, ए आमा श्रृङ्गारमा के छ र। जति नै श्रृङ्गार गरे पनि हजुरलाई कसैले प्रशंसा गर्नेवाला छैन। कसैको उपकार गरेर हेर्नुहोस्, त्यति बेला हजुरको प्रशंसा हुन्छ। किन यो चोला के का लागि बनेको हो? यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। त्यसैले के गर्नुहोला, पर उपकार गर्नुहोला। हाम्रो मान्छेको सच्चा धर्म भनेको के हो? त्यति बेला हामीलाई आनन्द आउँछ जति बेला हामीले अरूको उपकार गर्ने काम गर्दछौँ। किन हामी बाँचेका छौँ अरूको उपकारले गर्दा, हो कि होइन भन्नु होला?
विचार गर्नुहोस् त, अरूको उपकार बिना हाम्रो जीवन चल्छ होला? चल्दैन। हामीलाई यहाँसम्म कि पशुको पनि उपकार चाहिएको छ, छ कि छैन? परोपकाराय फलन्ति वृक्ष, परोपकाराय दुहन्ति गावः, परोपकाराय वहन्ति नद्या, परोपकारार्थ इदं शरीरम भनेको छ। परोपकाराय वहन्ति नद्या। नारायणीमा गएर हेर्नु होला, त्यो नारायणीको जल जाडो महिनामा पनि उत्तिकै बगिरहेको हुन्छ, गर्मीमा पनि बगिरहेको हुन्छ। एक दिन त्यो नारायणीले म बग्न छोडिदिउँ भने पनि हुने हो नि। नारायणी नदीलाई त्यो जलको कुनै उपयोग छ र? स्वयं न खादन्ति फलानि वृक्ष। त्यो वृक्षमा सुन्दर सुन्दर फल लागेको हुन्छ। अब चैत वैशाख लाग्यो, जेठ लाग्यो, अब लिची पाक्ने बेला भयो, पाक्छ कि पाक्दैन? हजुरले भन्नै पर्दैन। जेठ महिना लागेपछि आफै लिची पाक्छ। के का लागि? यो लिची मान्छेले खान्छन् भन्नका लागि। असार महिना लाग्नु पर्दैन, असारको आधा आधी नहुँदै आँपहरू लटरम्मै पाकेका हुन्छन्, हैन? त्यसै गरेर कटहर पनि पाकेको हुन्छ, साउन महिना लाग्दैन। जुन फल जुन महिनामा पाक्नु पर्ने हो, जुन महिनामा लाग्नु पर्ने हो, त्यो लागेरै छोड्छ। के का लागि? परोपकाराय फलन्ति वृक्षा। के का लागि? परोपकारको लागि। त्यस्तै गरेर नदीको जल पनि उपकारको निमित्त बग्छ। कारण के त भन्दा त्यही नदीको जलले हामीले जग्गामा सिंचित गर्छौँ, बाली नालीमा सिंचित गर्छौँ र बाली नाली के गर्छौँ? उब्जाउ गराउने काम गर्छौँ। त्यो खाएर हामी परिपूर्ण हुने काम गर्छौँ। त्यसै गरेर परोपकाराय दुहन्ति गाव, गौमाताले हामीलाई सधैँ जति दुध दिनुपर्ने त्यति दिनुहुन्छ। दिनुहुन्छ कि दिनुहुँदैन? मेरो गाईले त 6 लिटर दुध दिन्छ भन्छ कि भन्दैन? मेरो गाईले त 10 लिटर दुध दिन्छ, कहिले घटाउँछन् त? सधैँ लगेर हामी डेरीमा बेच्छौँ। यहाँसम्म अहिले त यस्तो भइसक्यो हो, बाछो जन्मियो भने भोलि काम लाग्दैन भनेर जन्मिने बित्तिकै नखुवाई नखुवाई सुकाएर के के गर्छौँ गर्छौँ। र पनि ती गौमाताले कहिले भन्नुहुन्न मेरो बाछोलाई खुवाउनु पर्ने दुध यो मान्छेले खाइरहेको छ, अब म दिन्न, कहिले भन्नुहुन्न। के का लागि दिनुहुन्छ? उपकारको लागि, हाम्रो उपकारको लागि। यति धेरै उपकार लिएर हामी बाँचिरहेका छौँ भने हामीले पनि त उपकार गर्नु पर्यो नि आमा। हामी अरूको उपकार मात्रै लिने, आफूले उपकार गर्न सकेन भने यो जीवन के हुन्छ? निरर्थक हुने काम गर्दछ। त्यसैले परोपकारार्थमिदं शरीरम, यो शरीर पनि के हो? उपकारको निमित्त हो। त्यसैले जीवनमा के गर्नुपर्छ? अरूको सेवा गर्नुपर्दछ। हामी बाँचेको के का लागि? बाँचेको के को लागि? अझै अहिले दुःख गरियो भने भोलि अलि सुख पाइन्छ कि भनेर बाँचिरहेका छौँ नि, होइन? भोलि तँलाई दुःखै दुःख छ भन्ने कुरा थाहा पायो भने बाँच्न मन लाग्छ र आमा? लाग्दैन। बाँच्न किन मन लागेको छ? अहिले जनतन अलिअलि दुःख गरौँ, बुढेसकालमा सुख पाइएला अथवा अलि पछि सुख पाइएला, अलि ठुलो भएपछि सुख पाइएला। सुखका निमित्त खोजी के को हो? यो जीवनमा हामीले खोजेको के हो? सुख हो नि त, होइन? सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा। हामीले कर्म गरेको के का लागि हो? सुखको लागि खोजी गरेको सुख हो। तर न तै सुखं वान्यदुपारमं वा, सुख त हामीले पाएकै छैनौँ। जति दौडे पनि जति भागे पनि हामीले सुख पाएका छैनौँ आमा, दुःखै मात्र पाएका छौँ। किन? एउटा कथा भन्छु अनि बुझ्नुहुन्छ है त। यत्तिकै किन भन्ने होइन, कथा भनेर बुझौँ। एक दिन के भएछ भन्दाखेरि असारको महिना रहेछ क्या। असारको महिना गर्मी महिना, घरमा बाउ छोरा मात्रै रहेछ। त्यो बाउ खेतीपातीमा के काम थियो, काम गरे आए। दिउँसोको बेला थियो, 11 बजेको थियो। उनलाई भोक लागेछ, केही मिठो चिज खान मन लागेछ। छोरालाई भन्नुभएछ, बाबु गएर बजारमा गएर अहिले यो आँपको सिजन हो, गएर आँप लिएर आऊ, 1 किलो आँप लिएर आऊ। पैसा दिनुभयो, पठाउनु भयो। छोरो सानै थियो, बुवाको आज्ञाले गयो बजारमा, 1 किलो आँप किनेर ल्यायो। बुवाले के भन्नुभयो, बाबु यो गर्मीको आँप हो, यत्तिकै खाइहाल्नु हुँदैन, आधी घन्टा पानीमा भिजाएर राख, यसमा भएका विषादीहरू केही छन् भने पनि पखालिन्छन्, अनि आधी घन्टापछि बाउ छोरा मिलेर खानुपर्छ। छोराले पनि के गर्यो, बुवाको आज्ञा अनुसार लगेर पानीमा डुबाएर राख्यो। आधी घन्टा बित्यो, बुवाले भन्नुभयो जाऊ बाबु त्यो आँप लिएर आऊ, अब खानुपर्छ। छोरा गयो, आँप लिएर आएको, अघि डुबाएको थियो आँप, अहिले त त्यहाँ आँप छैन। बुवाले हेर्नुभएको छोराले जहाँ आँप डुबाएर राखेको थियो नि त्यहाँ त अहिले माटो मात्रै थियो, धमिलो पानी मात्रै थियो। छोरालाई थाहा भएन, अघि त मैले आँपै डुबाएको थिएँ, यहाँ कसरी धमिलो पानी आयो, त्यो छोरालाई थाहा भएन। तर बुवा अलिक बुझ्ने हुनुहुन्थ्यो, बुवाले बुझिहाल्नुभयो। बुवाले विचार गर्नुभएछ, मैले आँप किन्नको लागि छोरालाई पठाएको थिएँ, पसलेले के गरेछ, मेरो छोरालाई ठगेछ। किन? सानो बालक देखेर आँप दिनुपर्ने ठाउँमा उसले के गरेछ, माटोको नक्कली आँप दिएछ। त्यसैले त्यो पानीमा माटो के भयो, घोलियो। तत्काल त्यहाँबाट त्यो बालकको पिताजी पसलेकोमा गयो, छोरालाई लिएर, बाबु कुन पसलबाट लिएर आएका हो? लिएर गयो, पसले बाटामा गयो, पसलेलाई गाली गर्यो, तपाईँले मेरो छोरा सानो छ भनेर हजुरले के गर्नुभयो, नक्कली आँप दिनुभएछ। मैले खानाका लागि भनेर आँप किन्न पठाएको थिएँ, हजुरले के गर्नुभयो, नक्कली आँप दिएर पठाउनु भएछ। नाना भाँति तरिकाले गाली गर्यो। पसलेमा धैर्यता रहेछ, रिसाएन। पसलेले त्यो पिताजीलाई भनेछ, हजुरले मलाई गाली गर्नुभयो, नक्कली आँप दिस भन्नुभयो, मलाई गाली गर्नुभयो, ठिकै छ, हजुरको कुरा पनि ठिकै हो, तर हजुरले मलाई गाली गर्नुभन्दा पहिला एकपटक मेरो पसलको बोर्डमा हेर्नु भएको भए हुन्थ्यो, के लेखेको छु मैले त्यहाँ। जब त्यो रिसाइएको पिताजी थियो, उसले जब बोर्डमा नजर लागेको, त्यहाँ बोर्डमा लेखेको रहेछ नक्कली फलफुलको दोकान। के रहेछ? नक्कली फलफुलको दोकान। तर त्यो बालकले के गर्यो, दोकानको बोर्डमा हेरेन, गएर के गर्यो, सिधै गएर आँप किनेर ल्यायो। लेखेको थियो यहाँ नक्कली फलफुल पाइन्छ, तर उसले के सोच्यो, त्यो नक्कली फलफुललाई नै सक्कली सोचेर लिएर आयो। तर आखिरमा थियो के, नक्कली दियो। जहाँ नक्कली फलफुल पाइन्छ त्यहाँ सक्कलीको आश गरेर पाइन्छ त पाइँदैन। त्यस्तै गरेर यो संसारमा पनि हजुरले सुख खोज्नु भएको छ, तर यो संसार भनेको सुख पाउने ठाउँ होइन आमा, यो त दुःखालय हो, जहाँ दुःखै मात्र प्राप्त हुन्छ। त्यसैले त विचार गर्नुहोला, आफूले आफैलाई अनुभव गर्नुहोला, टाढा जानु पर्दैन, हजुरले हजुरलाई अनुभव गर्नुहोला। हिजो हजुरसँग केही थिएन, विचार गर्नुभयो एउटा सानो साइकल भए यसो हाकिम चोक गएर आउन, बजार गएर आउन अलिकति सजिलो हुन्थ्यो, विचार गर्नुभयो। समय आयो, साइकल किन्नुभयो। साइकल चलाएर दुई चारचोटि बजार जानुभएको, त्यो उकालोमा पेल्न अलि गाह्रो भएछ। मनमा नै विचार भयो, यो साइकलले त अलि गाह्रो भयो, अलि इलेक्ट्रिक साइकल किन्न पाएँ, चार्जरवाला भए सुइँ जान्थ्यो भन्ने भयो। दुई चार दिनपछि त्यो पनि पुरा भयो, इलेक्ट्रिक साइकल किन्नु भएछ। इलेक्ट्रिक साइकलमा पनि आउँदै हुनुहुन्थ्यो। दुई चार महिना त चल्यो, अनि मनमा नै विचार लाग्यो, यो इलेक्ट्रिक साइकल त अलिक कुद्दो रहेनछ, अलि बेस्तरै कुदाउनु स्कुटी किन्न पाए त अलि मजै आउँथ्यो होला। ठिकै छ, इच्छा पुरा हुँदै गयो, स्कुटी पनि किन्नुभयो। स्कुटी किनेर आउँदै हुनुहुन्थ्यो। एक दिन के भएछ, बजारमा गएको बेलामा पानी परेछ है, पानीमा रुची, रेनकोट लाउँदा पनि कता कताबाट छिर्छ भई भिजिहालिन्छ है, ओरिजिनल रेनकोट त पाइँदैन, भिजियो। फेरि मनमा नै विचार भयो, बरु सानोतिनो भए पनि गाडी भए जाडो महिनामा पनि ठिकै हुने, एसी लगाएर बस्न मिल्ने, गर्मीमा पनि गर्मी भए एसी लगाउन मिल्ने, पानीले पनि नरुज्ने, गाडी किन्न पाए हुन्थ्यो। गाडी पनि जनतन एउटा किनेको, अब गाडी त भयो, अब गाडी अब अर्काको घर भाडामा बसिरहेको छु, यत्तिकै राख्न नि गाह्रो हुने, एउटा राम्रो घर किन्न पाए पार्किङ सहितको, घर पनि भयो। फेरि के भयो, घर त भयो, एक्लै भयो, बुढेसकालमा सहारा भएन, दुईटा घर भए यसो भाडामा दिन हुन्थ्यो। इच्छा बढ्दै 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 गयो, सुख कहिले मिलेन हजुरलाई। किन होला, किन सुख नमिलेको हो त भन्दाखेरि यो संसार भनेको आमा दुःखालय हो, यहाँ केही गरे पनि सुख छैन, यहाँ सुख कसैलाई छैन। दीन कहे धनवान सुखी, के हुन्छ अरे थाहा छ यहाँ? दीन कहे धनवान सुखी, गरिबले के सोध्छ अरे, धनी त सुखी छन् होला नि है, हाम्रो त खाना पनि पुग्दैन बिहान बेलुकी। दीन कहे धनवान सुखी, धनी सुखी छन् होला। अब ती धनीले पनि के सोध्छन् भन्दा धनवान कहे सुख राजाको भारी। त्यो धनी व्यक्तिले पनि के भन्छन् रे, हामीलाई त के सुख छ र हजुर? सुखी हुनको लागि त राजा हुन पाए हुन्थ्यो, राजालाई सुख छ होला। राजा कहे महाराज सुखी, त्यो राजाले पनि के भन्छन् रे भन्दाखेरि म त के सुखी छु र हजुर, त्यो चक्रवर्ती सम्राट हुन्छ नि, धेरै देशमाथि जसले अधीन गरेको छ त्यो महाराज त सुखी छ होला, म त सुखी छुइनँ। महाराज कहे सुख इन्द्रको भारी, त्यो महाराजले पनि के भन्छ रे, सुख त मलाई छैन, त्यो स्वर्गको राजा छन् नि इन्द्र, तिनलाई सुख छ होला। इन्द्र कहे सुखी रामको, इन्द्रले के भन्छन् रे भन्दा सुखी त भगवान श्री राम हुनुहुन्छ, भगवान विष्णु हुनुहुन्छ, सुख त भगवानलाई छ। भगवान कहे सुख सन्तोको भारी, भगवानले पनि के भन्नुहुन्छ नि, सुख त सन्तलाई छ। अनि सन्तले पनि के भन्छन् रे, सन्त कहे सन्तोषी सुखी, सन्तले पनि के भन्छन् रे, यत्तिकै सुख मिल्दैन, जो सन्तोषी छ नि त्यो सन्तोषीलाई मात्रै सुख मिल्नेवाला छ।
तपाईँको त्यो एमजी फायर छ नि, एमजी फायरमा प्लाइवुड हाल्नुपर्छ भित्र,
जुन कुरामा चित्त बुझाउन सकियो हजुर त्यहाँ सुख हुन्छ, जब चित्त बुझ्दैन अनि दुःख हुने हो नि, होइन?
तल पनि बाहिरभित्र पनि, अनि माथि पनि। माथिल्लो पर्दैन।
भगवानले एकादश स्कन्ध भागवतमा भन्नुभएको छ, आशा हि परमं दुःखं नैराश्यं परमं सुखम्।
यो पैँची लगाएर कोही बेला करेन्ट लाग्ने प्लाइवुड चाहिन्छ। बोरा पनि कोही भेट्न सक्छ दायाँ बायाँ।
आशा गर्नु भनेको के हो? दुखी बनाउनु हो। हजुरले कुनै वस्तुको अपेक्षा गर्नुहुन्छ भने हजुरलाई दुःख हुन्छ। विचार गर्नुहोला, मैले छोरो पाएँ, मैले छोरी पाएँ, अथवा मैले विवाह गरेँ, विवाह गरेपछि त फलानु फलानु कुरा मैले पाउँछु होला, मलाई श्रीमानले फलानीको जस्तै फेरि आफ्नो पनि होइन अर्काको के फलानीको जस्तै केही किनिदिनुहुन्छ होला अनि सुख हुन्छ होला भन्यो। अब श्रीमानसँग पैसा छ कि छैन के थाहा होइन, माग्नुभयो, उहाँले दिन सक्नु भएन, दुखी भइयो। किन? आश गरिएको थियो नि त। जबसम्म हजुरमा आश रहन्छ तबसम्म सुख हजुरको छेउछाउमा पनि आउँदैन। जब हजुर निराश हुन सिक्नुहुन्छ, कुनै पनि वस्तुप्रति आसक्ति राख्नुहुन्न, सबैबाट मोहलाई त्यागिदिनुहुन्छ, जब वैराग्य हजुरलाई छुट्छ नि हजुर, तब मात्रै के भइन्छ? सुखी भइन्छ। त्यसैले जब वैराग्य प्राप्त हुन्छ अनि मात्रै सुखी भइन्छ, नत्र भने सुख प्राप्त छैन। भगवानले पनि भन्नुहुन्छ अरे, सुखी को छ? जो सन्तोषी छ। सन्तोषम परमं सुखम, हैन? असन्तोषी सदा दुखी, सन्तोषी सदा सुखी। थाहा त छ नि हजुर, सन्तोष गर्न मन लाग्दैन, पुग्दैन, हैन? सत्सङ्ग सुन्न त हो कि जस्तो लाग्छ कि गुरुले भन्दाखेरि आज बेलुकाबाट चाहिँ म ठिक्क बोल्दिनँ, सब सन्तोष गर्छु। बेलुका गएर खाना खान बसेको, बुहारीले अझै नुन कम हालिछ, रिस उठेको, तँलाई पकाउन थालेको 2 वर्ष भइसक्यो, अझै नुन हाल्न जान्दिनस्, सुरु भयो। हजुर केही गरे पनि सुख छैन। सुख हुनको लागि के गर्नु पर्यो? सन्तोष राख्नु पर्यो। यो गरियो भने के हुन्छ? सुख प्राप्त हुन्छ। अब यो कहाँबाट पाइन्छ? यो पाउने कहाँबाट? यो ज्ञान आर्जन कहाँबाट हुन्छ त भन्दाखेरि यस्तै सत्सङ्गबाट हुन्छ। सत्सङ्ग नगरिकन ज्ञान प्राप्त हुँदैन। बिनु सत्सङ्ग विवेक न होए, बिना सत्सङ्ग यो विवेक छ नि हजुर, विवेक खुल्दैन। यो विवेक खोल्नको लागि फेरि गुरुको साथ चाहिन्छ। बिना गुरु सत्सङ्ग हुँदैन, सत्सङ्ग बिना विवेक प्राप्त हुँदैन। विवेक प्राप्त गर्नको लागि सत्सङ्ग गर्नै पर्छ। अब सत्सङ्ग भनेको मालिका मन्दिरमा मङ्गलबार मङ्गलबार आएर यसै गरेर कथा सुन्नु सत्सङ्ग हो त? हो, यो पनि सत्सङ्ग हो। त्यस्तै गरेर अर्को पनि सत्सङ्ग छ। अब हप्तामा एक दिन चाहिँ सत्सङ्ग सुन्ने, बाँकी 6 दिन चाहिँ झगडेर बस्नुभयो, लडेर बस्नुभयो, त्यो सिरियलै हेरेर बस्नुभयो भने फेरि हजुरको सत्सङ्गले काम गर्दैन। अब के गर्नु पर्यो? घरमा भएको बेलामा पनि जो हजुरले साथी बनाउनुहुन्छ नि, सत्सङ्ग भनेको के हो त भन्दाखेरि राम्रो व्यक्तिको सङ्ग नै के हो? सत्सङ्ग हो। भनाइ छ नि एउटा साधु है, विचार गर्नु न, एउटा साधुले मूर्खको सङ्गत गर्यो भने एक महिनामा साधु पनि मूर्ख हुन्छ अरे। बुझ्नुभयो? एउटा साधुले मूर्खको सङ्गत गर्दै गर्दै गयो भने एक महिनामा साधु पनि मूर्ख हुन्छ अरे हजुर। त्यसैले सङ्गत कसको गर्नुपर्छ हजुर? सज्जनको गर्नुपर्छ। मूर्खको गरियो भने काम छैन। एउटा कथा भनौँ, याद आयो।
त्यही सन्तान साधु।
साधुले के गरेछन् भन्दाखेरि मूर्खको सङ्गत गरेछन् क्या। साधुमा पनि त्यो मूर्खता आएछ क्या, कसरी भन्नु होला है, के भएछ भन्दाखेरि हाकिम चोकमा होइन है, अन्त यो के भएछ भन्दाखेरि एक दिन एउटा घरमा कुनै बुवाआमाको छोरो जन्मियो, छोरो राम्रो होला भनेर सिकाए, सिकाउन त, तर छोरोको सङ्गत कहाँ पर्यो पर्यो हजुर, यति मूर्ख भएछ, यति मूर्ख भएछ, भनेको मान्दै मान्दैन, जे भने पनि उल्टो गर्ने, केही जानकारी मान्दैन। बाबु भगवानको भजन गर, मन्दिरमा गएर भगवानलाई प्रणाम गर, मातापिताको सेवा गर, अँ मान्नेवाला छैन, त्यो भगवानको हो, मैले किन रोक्ने, मान्दैन, मूर्ख भयो। विचार गरेछन्, सबैले भनिदिएछन् हाम्रो गाउँमा एकजना सन्त आएर बस्नुभएको छ, सन्तकोमा लिएर जाऊ, सन्तकोमा पुग्यो भने केही न केही विवेक आउन सक्छ नि त, यो व्यक्तिलाई पनि विवेक आउन सक्छ। के गर्नुभएछ, सबैको सल्लाह अनुसार सन्तकोमा पठाइदिनु भएछ। सन्तले लिएर आयो, आउनुभयो, आश्रममा राख्नुभयो, सिकाउनु भयो, बाबु तिमी मूर्ख बन्नु हुँदैन, तिमीले भगवानको नाम जप्नुपर्छ, मूर्ख त मूर्खै थियो, किन मान्थ्यो र, है। सबै कुराको औषधि पाइन्छ अरे हजुर, मूर्खको पाइँदैन अरे क्या। भगवानले औषधि बनाउने बेलामा सबै चिजको बनाउनु भएछ, तर मूर्खको बिर्सिनु भएछ। सबको औषधि दैवले रचिदियो, बिर्सेछ कि मूर्खको। मूर्ख कस्तो हुन्छ अरे थाहा छ? विचार गर्नु होला है, हजुरमा त्यस्तो गुण छ भने हामी पनि मूर्ख हौ। मूर्ख कस्तो हुन्छ अरे भन्दा, मूर्ख कस्तो हुन्छ? बालुमा बरु तेल खुब बलले पेले कतै आउला, बालुवाबाट पेल्दाखेरि तेल आउन सक्ला। चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला। तीर्थ लागेको बेलामा, यो गर्मीको बेलामा, जेठको महिनामा टन्टला पुरे 12 बजे घाम तापेर बरु हजुरको तिर्खा मेट्न सकिएला, असम्भव छ नि हजुर, तर त्यो सम्भव हुन सक्ला। मुसाको सिंह मिलला बरु कतै संसार डुल्दै गरे, संसार घुम्दै गयो भने मुसाको पनि सिंह हिल्ला हजुर, तर प्राणै देऊ परन्तु मूर्ख कहिले रिज्दैन केही गरे। त्यो मूर्ख यस्तो हुन्छ नि हजुर, अब यसलाई त अलि रिझाउनु पर्यो, यसलाई त चित्तै बुझेन भनेर हजुरले आफ्नो घाँटी नै काटेर देखाउनु भयो भने पनि त्यो मूर्ख खुसी हुँदैन। मूर्खले के भन्छ अरे थाहा छ? घाँटी त काटिस् तैँले, तर अलि माथिबाट काटिस्, अलि तलैबाट काट्नु पर्थ्यो। यहाँ मान्छे मरिसक्यो तैपनि मूर्खलाई चित्त बुझ्दैन। त्यस्तै मूर्ख के गरेछ? सन्तकोमा गएछ। सन्तले सिकाउन थाल्नुभयो, बाबु भगवानको नाम जप, भगवानको नाम जप्नुपर्छ, मान्नेवाला छैन। आज सिकाउनुहुन्छ मान्दैन, भोलि सिकाउनुहुन्छ मान्दैन, 15 दिन भइसक्यो, एकचोटि त हरि भन न बाबु, छोडिदिएँ, एकचोटि हरि भन तिमीलाई घर पठाइदिन्छु, अँ मान्दैन। 20 दिन बित्यो मान्दैन, 25 दिन बित्यो मान्दैन, आज 30 दिन एक महिना पुरा भयो, अझै पनि त्यसले के गर्दैन, हरि भन्दैन। आज के भएछ, एक महिनासम्म त्यो मूर्खको सङ्गत गर्दा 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 यी सन्तलाई पनि आज के भएछ, रिस उठेछ। रिसै नभएका सन्तलाई पनि आज रिस उठेछ। त्यो मूर्खलाई के गर्नुभएछ, एक चड्काङ खालामा लगाएर हरि भन् भन्नुभएछ। हिजो अस्ति के भन्नुहुन्थ्यो, बाबु हरि भन न, हरि भन न भन्नुहुन्थ्यो। आज सन्तलाई पनि त्यो मूर्खको सङ्गतले के भएछ, एक चड्कन दिनुभएछ, हरि भन् भन्नुभएछ। त्यो मूर्खलाई पनि साह्रै रिस उठेछ। के भनेछ, म भन्दिनँ हरि, के गर्छौ, जे गर्छौ गर। गुरुले पनि भन्नुभयो, ल पुग्यो बाबु, तेरो सकियो, अब तेरो सङ्गतले मै मूर्ख हुन थालिसक्यो, जा घर त। गयो, घर गयो, प्रारब्ध सकियो, स्वर्ग लिएर गइयो। स्वर्गमा लगेर जब चित्रगुप्तले फाइल पल्टाएर हेरेको त जिन्दगीमा नराम्रो मात्रै काम गरेको रहेछ। एकपटक जम्मा एकपटक के भनेको रहेछ, भन्दिन हरिको नाम भनेको रहेछ। एकपटक हरि आएछ। गएर यमराजलाई सोध्नुभयो, यसले जीवनमा यति धेरै पाप गरेको छ, एकपटक चाहिँ हरि भनेको छ, के गर्ने होला? यमराज पनि आजसम्म यस्तो मान्छे भेटेकै थिएन, अब के निर्णय सुनाउने? एकचोटि गएर इन्द्रलाई सोध्न पर्यो, यो त मलाई थाहा भएन, यसलाई के गर, स्वर्गमा लिएर जाऊ, यो पापी हो, स्वर्गमा टेक्न लायक छैन, के गर, काँधमा बोकेर लैजाऊ। के गरे, यमराजका दूतहरूले काँधमा बोकेर लगे। इन्द्रलाई गएर सोधे, इन्द्रजी यसलाई के गर्ने? इन्द्रजी पनि दङ्ग पर्नुभयो, यो त मलाई पनि थाहा छैन हजुर, के गर्ने गर्ने। त्यहाँबाट के भन्नुभएछ इन्द्रजीले, गएर वैकुण्ठमा गएर भगवानलाई सोध।
त्यहाँबाट फेरि बोकेर वैकुण्ठमा लिएर गए। वैकुण्ठवासी भगवानलाई सोधे, प्रभु यसले जीवनमा कुकर्मै कुकर्म मात्रै गर्यो, एक पटक यसले के गरेछ, हरि भनेछ, प्रभु अब के गर्ने होला, यसलाई कुन नरकमा हाल्दा ठिक होला? भगवानले हाँस्दै भन्नुभएछ, अरे मूर्ख त यो होइन, मूर्ख तिमीहरू रहेछौ, तिमीहरूलाई थाहा छैन, मैले गीतामा भनेको छु। गीतामा भगवानले भन्नुभएको छ, गीताको 15औं अध्यायमा हेर्नुहोला, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम।
2 बजी निस्किने 2 बज्नु जाने बेला भयो।
भगवानले के भन्नुभएको छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम।
3 बजी हजुर 3 बजी 4 बजी 2 घन्टा।
जहाँ गएपछि एक पटक पुगेपछि फर्किएर आउनु पर्दैन, त्यो धाम भनेको मेरो वैकुण्ठ धाम हो, मूर्ख हो। अब यो एक पटक हरि भनेकोले के भइसक्यो, वैकुण्ठमा आइसक्यो, यसका सारा पापहरू के भए, पखालिसके, अब यो त वैकुण्ठवासी भइसक्यो, यसलाई के का नरक? भन्न खोजेको के हो त भन्दा भगवानको नाम हेर्नुहोस् त कति प्रभावकारी रहेछ। जसले क्रोधैमा भए पनि, रिसाएरै भए पनि एकपटक भगवानको नाम जपेको थियो, त्यो कहाँ पुग्यो, वैकुण्ठ पुग्ने काम गर्यो। त्यसैले भगवानको नाम यस्तो छ नि हजुर, चाहे हजुरले रिसाएर भन्नुहोस्, चाहे त्यो खुसी भएर भन्नुहोस्, चाहे त्यो झुक्किएर भन्नुहोस्, चाहे त्यो जानी जानी भन्नुहोस्, जसरी भने पनि के गर्छ, त्यसले मुक्ति दिलाउने वाला हुन्छ। साङ्केत्यम परिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मसेषागहरम विदुः। भागवतमा भनेको छ साङ्केत्यम परिहास्यम वा, संकेतमा किन नभन्नुहोस् है, थोरै संकेत गरेर कहीँ न कहीँ भगवानको अंश आउँछ भने पनि पुग्यो। परिहास्यम वा भनेको खिल्ली उडाउने बेलामा हेर त हेर, त्यसको नाम त हरि रहेछ, छी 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 भन्नुभयो भने पनि मुक्ति हुनुभयो। अहिले हुन्छ नि, अहिले नाम राख्दाखेरि हरि नाम राख्यो भने सबैले जिस्काउँछन्, कस्तो ओल्ड फेसनवाला रहेछ, छ्या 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 त कस्तो हरि राखेको छ, गोविन्द राखेको छ, राम राखेको छ, नामै भेटेन क्या, बरु ऱ्याम्स राख्नु होइन, ह्यारी राख्नु होइन, ए के नाम राखेको होला? के हुन्छ, भगवानको नाम यति पवित्र छ नि, जसले जसरी जपे पनि मुक्ति गराउनेवाला हुन्छ। जसरी आगोले जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि के गर्छ, पोल्ने काम गर्छ। त्यस्तै गरेर त्यो भगवानको नाम पनि यस्तो छ, त्यो जानेर जपे पनि मुक्ति गराउनेवाला हुन्छ, नजानेर जपे पनि मुक्ति गराउनेवाला हुन्छ। जिज्ञासा लाग्यो हजुरहरू जस्तै मान्छेलाई, यदि कसैले नजानेर जपेर पनि मुक्ति कसरी भएको छ, त्यो उदाहरण पनि त चाहियो नि। यत्तिकै भनेर त हामीलाई विश्वास लाग्दैन। उदाहरण के छ त भन्दा श्रीमद् भागवतको षष्ठम स्कन्धको प्रथम द्वितीय तृतीय अध्यायमा अजामिल नाम गरिएको ब्राह्मणको कथा आउँछ। हजुरहरूले सुन्नुभएको छ होला। त्यो अजामिल ब्राह्मण थियो, तर वेश्याको सङ्गतले गर्दाखेरि आज ब्रह्म कर्मबाट भ्रष्ट भएको थियो। तर संयोगले के गरेको थियो, आफ्नो कनिष्ठ पुत्र कान्छो छोराको नाम नारायण राखेको थियो। के राखेको थियो? नारायण राखेको थियो। जब मर्ने बेला भयो, अन्तिम समय आयो, यमका दूतहरू आएछन् लिनका लागि। यमका दूतहरू आए। जब त्यो भयङ्कर यमका दूतलाई देख्यो त्यो अजामिलले, मनमा विचार गर्यो, डरायो। छोरो सानै थियो, छोरोप्रति अति स्नेह थियो, अति माया गर्थ्यो, सानो छोरालाई माया गर्थ्यो। उसले के गर्यो, डराएर के गर्यो त भन्दाखेरि छोरालाई बोलाउने काम गर्यो। जब त्यो आफ्नो अगाडि विकराल यमका दूतहरूलाई देखेको थियो, चर्को स्वरमा के भनेछ, बाबु नारायण। कसरी बोलायो? बाबु नारायण भनेर जब बोलाएको थियो, भगवानका दूतहरूले सुन्नुभएछ, आज हाम्रो परम भक्त दुखी भएको छ, दुःखमा परेको छ। तत्काल वैकुण्ठबाट आउनुभयो, यमका दूतहरूलाई युद्धमा परास्त गरिदिनु भयो, यमलोक पठाइदिनु भयो र अजामिललाई भगवानको नाम सङ्कीर्तन गर्नका निमित्त जङ्गलतिर पठाइदिने काम गर्नुभएको थियो। आज सङ्केतमा नै किन नहोस्, आज छोराको एकपटक नाम जप्नाले के भयो, त्यो नरक जान हिँडेको अजामिल वैकुण्ठको प्राप्ति गर्नेवाला भयो। ती यमका दूतहरूले भगवानलाई गएर सोधेछन्, यमराजलाई गएर सोधेछन्, प्रभु त्यस्तो कुकर्मी, त्यस्तो पापीलाई पनि हामीले यमलोकमा लिएर आउन पाएनौँ, भगवानका दूतले लिएर गए। अब हामीले कस्ता कस्ता पापीलाई यमलोकमा लिएर आउने त नि? जसले जीवनभर पाप गरेको थियो त्यो त वैकुण्ठ जान्छ भने यमलोकमा ल्याउने कस्तालाई? त्यो पनि त हामीलाई चाहियो नि लिस्ट। भन्दाखेरि यमराजी भन्नुहुन्छ कस्ता व्यक्तिलाई ल्याउनु त भन्दा जिह्वान भक्ति भगवद गुण नामधेय चेतस्स न स्मरसि तत् चरणारविन्दम् कृष्णाय नो नमति यत् शिरै कदापि तानानयध्वमसतो कृत विष्णु प्रीत्या। त्यस्ता पापीलाई लिएर आउनु। जिह्वान भक्ति भगवद गुण नामधेय, जसको जिब्रोले एक पटक मात्रै भए पनि भगवानको नाम जपेको छैन, त्यस्तो जिब्रोवाला व्यक्तिलाई ल्याउनु है। जसको जिब्रोले एक पटक पनि राम भन्न सक्दैन, जसको जिब्रोले एक पटक मात्रै पनि हरि भन्न सकेको छैन, त्यस्तालाई चाहिँ लिएर आउनु। जिह्वान भक्ति भगवद गुण नामधेय चेतस्स न स्मरसि तद चरणारविन्दम। त्यसो भए प्रभु कसैले रामको नामै जपेको छैन भने चाहिँ ल्याउने त भन्दाखेरि त्यो पनि होइन। चेतस्स न स्मरसि तद चरणारविन्दम, जसले चित्तले पनि एक पटक मात्रै भए पनि कुनै मन्दिर छ, मन्दिर गएको त छैन तर चित्तमा छ, फलानु मन्दिरमा एकपटक जान पाए हुन्थ्यो, भगवानको दर्शन गर्न पाए हुन्थ्यो, बद्रीधाम त मैले नाम सुनेको थिएँ त्यहाँ जान पाए हुन्थ्यो, जसले कल्पना मात्रै गरेको छ, गएको छैन तर रात दिन चेतना गर्छ भगवानको मन्दिर जान पाए हुन्थ्यो, भगवानको दर्शन गर्न पाए हुन्थ्यो, जसले कल्पना मात्रै गरेको छ नि हजुर, त्यस्ता व्यक्तिलाई पनि ल्याउनु पर्दैन। किन? जसले भगवानको चिन्तन गर्छ त्यो भगवानको बन्दा छ, त्यसलाई पनि लिएर नआउनु। कृष्णाय नो नमति यत शिर एकदापि। अर्को कसलाई लिएर आउने त भन्दा जसको शिर भगवानको मन्दिरमा एक पटक पनि झुकेको छैन त्यस्तालाई लिएर आउनु। जसको शिर आमा बुवाको चरणमा एक पटक पनि झुकेको छैन त्यस्ता व्यक्तिलाई लिएर आउनु। नत्र तीभन्दा अन्य व्यक्तिलाई, त्यस्ता व्यक्तिलाई के गर्नु त भन्दाखेरि वैकुण्ठ पठाइदिने काम गर्नु, जसले भगवानको नाम जप्छ, भगवानको सेवा गर्छ, भगवानको पूजा गर्छ, यस्तै गरेर सत्सङ्ग गर्छ, त्यस्ता व्यक्तिलाई के नगर्नु, लिएर नआउनु। यसरी भगवानले पनि भन्नुभएको छ। त्यसैले यो कलियुगमा हामीले पनि के गर्नुपर्छ, भगवानको नाम जप्ने काम गर्नुपर्दछ। एउटा मार्मिक वचन भजन पनि हो त्यो, मलाई लाग्छ मैले जहाँ पनि भन्ने गर्छु, हाम्रो जीवनको कहिले भर छैन छ त। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भक्त
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।